हाई हेलो सेवा सम्पूर्णमा, र आज पनि म आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू।
आज चाहिँ मैले मकैको चामलको भात र आलुको चाना अनि फर्सीको मुन्टा पकाएको छु साथीहरू। पहिलो चामलको भात मकैको मिठो छ होला सायद, हेर्दाखेरि मिठै छ। अर्ग्यानिक खानेकुरा कहाँ किन मिठो नहुनु र हैन साथीहरू। हरियो खुर्सानी प्याजसँग खाने मुड भयो के मलाई चाहिँ साथीहरू। साथमा मही पनि छ। अब हात धोएर खाने हो गमगमी। गाइसहरू यो चाहिँ मही र भात हो है, मुसेर खाइन्छ गम के गम।
खाना खाइसकेर लुगा धुन्छु। लुगा धोइसके पछाडि हेरौँ के के कामहरू हुन्छ, हेर्दै जाऊँ।
यो चाहिँ मैले अघि बिहानै लुगा धोएको थिएँ, लुगा धोइसकेको थिएँ। अब यसलाई चाहिँ पखालेर सुकाउँछु अनि अरू लुगाहरू धुन्छु।
नक्कल है नक्कल, पानीको नक्कल। साथीहरू यस्तो हुन्छ कि अब गाउँ बस्तीमा बसिसकेपछि सबै काम आफै गर्नुपर्छ। त्यसै त आज फेरि घरमा कोही पनि छैन। बिहान उठिवरी खाना तरकारी खाजा सबै बनाइदिएर घुम्नु जानेहरूलाई घुम्नु पठाएँ। अब वस्तुहरू म अघि एक्लै भएको कारण बाख्राहरूमाथि मैले डोरीमा लगेर बाँधेर राखिराखेको थिएँ। खै कस्तो हुँदैछ बा, झुन्डिएर पो मर्दैछ कि, हेर्नु जाँदैछु। पानी पनि फेरि कस्तो एकैछिन झ्यार्र पर्छ, फेरि रोकिन्छ, फेरि पानी पर्न थालिहाल्यो। म अलिक छिटो छिटो जानुपर्छ। यतै सुतिराखेको रहेछ। अब यसलाई चाहिँ यसको यो भुस्नाहरू कस्तो ज्ञानी छ क्या हाम्रो यो भैँसी चाहिँ। ऊ सबै आँखातिर यो कति साह्रो आमामामामामा यसलाई त। अब चाहिँ साथीहरू म घर फर्किँदैछु। अब घरमा फर्केर बा नानी पो उठिराखेको छ, आमासँग राखिराखेको थिएँ। म चाहिँ बारी बारी जानु पर्यो। यहाँ पर हाम्रो आरुको बोट छ नि त, आरुको बोट, आरु अब टिपेर खाने हो। खाना त अहिले खाएको, तरै पनि कस्तो खानु पो मन लागेको बोटहरू हेर्दाखेरि नै। यो चाहिँ हाम्रो आरुको बोट हो, कस्तो राम्रो राम्रो फली पनि राखेको छ। होचो हुनु पनि यही छ के गाह्रो होचो हुनुको।
नतिजा। ल मैनी बोट पनि भाँच्यो के आरु। यसको चाहिँ जुस हुन्छ, कपालमा दलेर खाने बानी छ भए पनि लुगातिर यसको जुसलाई चाहिँ पठाउनु पर्छ। हाम्रो चाहिँ पुरै माथि पहाड लेक नै पर्छ नि त, अनि अहिले मात्रै इपात छ। यसरी गरेर खानुभन्दा पनि उत्तम उत्तम उपाय चाहिँ यस्तो। कस्तो गुलियो छ क्या, अमिलो छैन। कस्तो के साथीहरू, घाम पानी लागिरहेको छ, परिरहेको छ, के हुन्छ हौ? स्यालको बिहे हुन्छ कि लोदर हुन्छ हौ? हाम्रोतिर चाहिँ लोदर हुन्छ। यसरी घाम पानी दिन रुयो भने चाहिँ मान्छे मर्छ भन्ने चलन छ नि त।
मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you.